नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष भेके थापा। पूर्व राजा ज्ञानेन्द्र शाहको बोली फुटेसँगै एउटा पुस्ताले लगभग बिर्सिएको झन्डै 23 वर्ष पुरानो हत्याकाण्ड फेरि बहसमा आएको छ। 16औं शताब्दीको त्रासदीपूर्ण अवस्थाको झल्को दिने 21औं शताब्दीको क्रूर हत्याकाण्डको राजबारे जनता अहिले पनि जान्न चाहन्छन्, जसमा जनताले मन पराएका राजा वीरेन्द्रको वंश नै नाश हुने गरी परिवार सखाप भएको थियो। विषयलाई फेरि चर्चामा ल्याएका पूर्व राजा ज्ञानेन्द्रमाथि नै शङ्काको सुई सोझिएको थियो। अहिले त्यही शोकलाई शक्तिमा प्रयोग गर्ने दाउमा ज्ञानेन्द्र शाह देखिन्छन्। यता आफ्नो सम्पूर्ण शक्ति खन्याएर जनविश्वास बटुल्न लागि परेका पूर्व राजा ज्ञानेन्द्र नागार्जुनको दरबार छोडेर गरिबका झुपडी झुपटीमा पस्दैछन्। राजावादीकै फुटमा मङ्सिर 7मा तुहिएको दुर्गा प्रसाईको आन्दोलनले नयाँ मिति मात्रै पाएको छैन, पूर्व राजासँग फेरि मित लगाएको छ। झापाको मेची पुलको भेट बाह्रमा सरेको छ। आन्दोलन गर्न राजासँग पैसा मागेको आरोप खेपेका प्रसाईलाई भेट दिएर पूर्व राजाले फेरि राप्रपालाई तर्साएका छन्। दुर्गा प्रसाईको आन्दोलनलाई तुहियाउन सफल भएको विषयलाई उपलब्धि मानेका प्रधानमन्त्री प्रचण्ड फेरि निस्तेज पार्ने तयारीमा छन्। आखिर दुर्गा प्रसाई र पूर्व राजा बीचको 2 घण्टा लामो भेटवार्तामा के कुराकानी भयो, सुरु हेरौँ रिपोर्ट।
बागलुङमा जुत्ता खाएपछि हराएका दुर्गा प्रसाई सोमबार पूर्वराजाको आँगनमा अङ्गालोमा भेटिए। 2 घण्टा लामो भेटवार्तापछि तस्बिर सार्वजनिक गर्दै उनले भने, देशले छिट्टै निकास पाउनेछ, धैर्य गर्नुहोला। पूर्व राजासँग भेट पाएपछि उत्साहित भावमा प्रकट भएका प्रसाईले केही आश्वासन पाएको अर्थमा तस्बिर सार्वजनिक गरेका थिए। के अब पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा व्यक्त भइरहेको जनविश्वासलाई साथमा लिएर निर्णायक मुडमा छन् त? प्रसाई भन्छन्, भेटमा उहाँले निर्णायक तयारी थालेको र सडकमै आउने तयारी गर्नुभएको छ, विकल्प नाति हुन्।
मैले भने सरकारलाई भूगोल रहला नागरिक नरहला सरकार भन्ने मैले होइन, उहाँले आउँछु भन्नुभयो, म आउँछु, समय अझै भएको छैन, म सडकमा आउँछु भन्नुभयो।
समय अझै भएको छैन भन्नुको अर्थ कति समय लाग्ने रहेछ अझै?
होइन, उहाँलाई लाग्ला, अब उहाँले पनि बुझिराख्नुपर्छ, विभिन्न तबकाका मान्छेसँग बुझिराख्नु भएको छ होइन, सबैसँग बुझिराख्नु भएको छ, गाउँ गाउँमा जानुभएको छ। म अझै एक दुई ठाउँमा जान्छु दुर्गाजी, अनि त्यस पछाडि त म आउने सडकमै हो, मैले पनि सडकमै आउनुपर्छ। उहाँले पारसलाई अघि सार्नु, पारस सरकारलाई अघि सार्नु हुँदैन, यो कुरामा क्लियर हुनुहोस्।
भनेपछि नातिको सम्भावना छ।
सम्भावनै त्यही हो, त्यही भएर त सरकारले तपाईँको चाहिँ भैरवाको कताको कार्यक्रममा देखाउनु लिएर जानु भएको छ।
मङ्सिर 7मा प्रसाईका पक्षमा उर्लिएको जनसागरले पूर्व राजालाई उत्साहित बनाएको थियो। फागुन 1मा फेरि निर्णायक आन्दोलन छेड्ने तयारी प्रसाईले गरेका छन्। सम्भवतः त्यसकै पूर्व सन्ध्यामा प्रसाईले भेट पाएपछि यसलाई अर्थपूर्ण मान्न सकिएला। तर प्रसाईले पूर्व राजालाई मेची पुलमा उतार्दा पनि राज संस्था बोकिरहेको पार्टी राप्रपाभित्र खटपट थियो। अहिले पनि अध्यक्ष राजेन्द्र लिङ्गदेन, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनी बीचको विवाद चरम उत्कर्षमा छ। कतै राप्रपालाई तह लगाउने वा तर्साउनका लागि पूर्व राजाले प्रसाई कार्ड फालेका त होइनन्? विश्लेषण यस्तो पनि भइरहेका छन्, किनकि बेला बेला राप्रपाले राज संस्था पुनर्स्थापनाको मुद्दालाई घाममा सुकाएर गणतन्त्रवादीसँग कुम जोड्दै हिँड्नुलाई एजेन्डा बनाउँछ। अहिले पनि कोशीमा सभामुख लिएर राप्रपाले एजेन्डाकै चिरहरण गरेको छ, जसकै कारण पार्टी चिरा परेको छ। तर प्रसाईले राप्रपाका नेतासँग पूर्व राजालाई विश्वास नभएको दावी गर्छन्।
बेमानीमा सबभन्दा नेपालको राजनीतिमा बेमानीमा राजेन्द्र लिङ्गदेन हो भन्ने कुरो चाहिँ प्रुफ चाहियो भने धेरैवटा प्रमाण दिन्छ। सत्ता खेलमा लागेर पार्टीले बोकेका विचार र सिद्धान्तलाई ओझेलमा हाल्नु भएको थियो।
गणतन्त्रका हिमायतीहरूले नागार्जुनको खोपीमा पुर्याइएका पूर्व राजा अहिले मुसहर बस्तीदेखि मन्दिरसम्म मात्रै पुगिरहेका छैनन्। मनिषा कोइरालादेखि राजेश अहिराज जस्ता खुल्ला छवि बनाएका दर्जनौं पंक्तिलाई मैदानमा उतार्न सफल भएका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीदेखि समाजमा चर्चित भनिएकाहरू नै गणतन्त्रको विरोध हो कि राजतन्त्रको समर्थन हो, खुलेर व्यवस्था चल्दैन भन्न थालेका छन्। पात्रहरूका कारण बिग्रिएको व्यवस्थामाथि प्रश्न उठाउनु नै विकल्प खोजेको अर्थ हो, जसको महसुस पूर्व राजालाई छ। यता भारत चीनको सन्तुलन मिलाउन नसक्दा गुमेको सत्ता फर्काउन पूर्व राजालाई छिमेकी पनि उचाल्दैछन् कि भन्ने शङ्का भइरहेका छन्।
चिरकाल र यन्त्र सुरक्षित रहोस् भनेर आफ्नो श्रीपेच राष्ट्रलाई सुम्पिएको थिए। हामी देशमै छौँ, आज पनि देशमै रहेर हामीले देशको गौरव गाथा गाइरहेका छौँ।
शनिबार मात्रै पूर्व राजा शाहले 15 वर्ष अघि फुकालेको श्रीपेचको हिसाब खोजे। दरबार हत्याकाण्डका विषयमा पहिलो पटक मुख खोले। आफ्नै दाजुको वंशनाश हुने गरी हत्याकाण्ड मचिएको र त्यो राजनीतिक चलखेल भएको दावी समेत गरेका थिए, जसको अभियोग आफ्नो परिवारमाथि लगाएर ड्यामेज गर्न खोजिएको भन्दै अहिले खण्डन गर्नुलाई पनि अर्थपूर्ण मानिएको छ। उनले गणतन्त्रवादीकै हातमा सत्ता भएका बेला छानबिन गरेर वास्तविकता पत्ता लगाउने छुट रहेको दावी समेत गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रले सार्वजनिक बयान दिएको 2 दिनपछि नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको पुनः छानबिन हुने बताएका छन्, जसले दरबार हत्याकाण्ड फेरि बल्झने सङ्केत गरेको छ।
राजावादी र गणतन्त्रवादीको भिडन्त दुई दशकदेखि चलिरहेकै विषय हो। यो राजनैतिक भिडन्त भएकाले जसले जिते हारे पनि प्रतिष्ठाको लडाइँ बनिरहन्छ। तर झन्डै 23 वर्षपछि पूर्व राजाले मुख खोलेर आफूमाथिको आरोप मात्रै चिर्न खोजेका छैनन्, सुरपेच पनि खोजिरहेका छन्। राजाले मुख खोलेपछि थानकोट कटाउँछौँ भन्ने गणतन्त्रवादीदेखि हद नागे देश निकाला गर्नुपर्छ भन्ने माओवादी सम्मै यही धरतीमा छन्। राजासँग मिल्नुपर्छ र राजा फाल्नुपर्छ भन्नेहरूदेखि राजाकै नाम भजाएर कमाउनेहरू पनि कम छैनन्। यता देउबाले हिन्दू धर्म बोक्दा ज्ञानेन्द्रलाई काँध हालेको बुझ्नेहरू पृथ्वीनारायणको चरणमा प्रचण्ड झुकेपछि प्रचण्डकै बलमा राजसंस्था फर्किन्छ भन्न समेत भ्याउन थालेका छन्। अब वंश हत्याको आरोप खेपेका पूर्व राजा ज्ञानेन्द्रको तेस्रो पटकको महाराजको यात्रा उनको साहस र सङ्घर्षले निर्धारण गर्नेछ। विमानस्थलमा अध्यागमन र प्रहरीबीच चलिरहेको भिडन्तको विशेष प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले मुख्यतः 3 सरकारी निकाय प्रमुख जिम्मेवारीमा छन्। हुन त विमानस्थल सञ्चालनका लागि कुल 130 निकायको सहभागिता छ, त्यसमा 12वटा सरकारी निकाय मात्रै छन्। तैपनि नागरिक उड्डयन प्राधिकरण, अध्यागमन विभाग र भन्सार कार्यालय यहाँको कोर र संवेदनशील जिम्मेवारीमा छन्। अर्थात् महत्त्वपूर्ण स्थानमा उनीहरूकै खटनपटन हुन्छ, जसलाई प्रहरी जस्ता निकाय सक्रिय बनेको पटक्कै मन पर्दैन। फलत केही वर्ष यता सरकारी संयन्त्र बीचमै तिक्तता चुलिएर शुक्रबार कुटाकुटमै परिणत भएको छ। तर यहाँ अध्यागमनबाट हुने दादागिरीले सीमा पार गरेको छ। तथ्यलाई केलाएर हेर्दा अध्यागमनकै कर्मचारीहरू मानव तस्करी र सेटिङहरूमा जोडिएका छन्। तर उनीहरूमाथि प्रश्न उठाउँदा वा अनुसन्धानको दायरामा ल्याउँदा आन्दोलन गर्ने चेतावनी दिन्छन्, काम नगर्ने धम्की दिन्छन्। शुक्रबारको विवादपछि उत्पन्न परिस्थिति र अध्यागमनको तस्करी मोहको चिरफार गर्दैछौँ यो रिपोर्टमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुई सरकारी संयन्त्रबीच शुक्रबार ग्याङ फाइट चलेपछि अहिले वारपारको अवस्था बनेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठ आफ्नै माताहतका दुई सरकारी संयन्त्र भिडाएर मजा उठाइरहेका छन्। उनको गैर जिम्मेवारीको पराकाष्ठा विमानस्थलको व्यतिथिमाथि समेत देखियो।
मलाई यो भ्रष्टाचारको कुरा वा अपराधका कुनै घटनाका सन्दर्भमा अनुसन्धान गर्दाखेरि कुनै कोर्ट, कुनै टार, कुनै पार्टी मलाई मतलब छैन।
सीसीटीभी फुटेजमा स्पष्ट देखिएको छ, अध्यागमन विभागका अधिकृत छाया मोक्तानले चेकजाँचमा खटिएका प्रहरी जवान रवि रञ्जन गुप्तामाथि असभ्य व्यवहार देखाउँछन्। रातो ज्याकेट लगाएका मोक्तानले गुप्तालाई हकार्न थाल्छन्। विवाद बढ्दै गएपछि लात्ताले हिर्काउँछन्। कुरा स्पष्ट छ, मोक्तानले लात्ती प्रहार गरेपछि प्रहरी पनि उनीमाथि जाइ लागेर धक्का मुक्की हुन्छ। तर अहिले प्रहरी जवानमाथि नै गृहमन्त्रीको निर्देशनमा कारबाही गरिएको छ। अर्थात् यो घटनापछि प्रहरी जवान गुप्तालाई काम गर्न दिइएको छैन। अधिकृतको ध्वास देखाएर वर्दीधारी प्रहरीमाथि नै जाइ लाग्ने मोक्तान भने उल्टै बचाउको पात्र बनेका छन्। प्रहरीले आफूमाथि ज्यादती गरेको भन्दै अध्यागमनका कर्मचारीले आन्दोलन गर्ने चेतावनी दिएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठ करकोलो झैँ गलेका छन्। स्पष्ट रूपमै सप्रमाण बाहिर आउँदा पनि बजारमा नौटङ्की गर्दै हिँड्ने कि विमानस्थल जस्तो संवेदनशील क्षेत्रमा दादागिरी देखाउने कर्मचारीलाई तत्काल कारवाही गर्ने, यो प्रश्न गृहमन्त्रीमाथिको हो। फलत उनी यसपटक पनि निकम्मा साबित भएका छन्। सत्य तथ्य छुट्याउन सकिँदैन र उल्टै छानबिन समिति बनाएर झाकछोप गर्न खोजिन्छ भने गृह मन्त्रालयको कुर्सीमा बसेर आदर्शका गफ चुट्ने छुट नारायण काजीलाई छैन। तर उपदेश र सुशासनको गुणगान गाउने मामिलामा उनी शपथ खाएकै दिनदेखि एक नम्बर छन्, जुन उनको पाखण्ड मात्रै साबित भइरहेको छ।
कसले बदमासी गर्यो? किनभने त्यो त हाम्रो आन्तरिक चाहिँ सरोकारको मात्र कुरो होइन, त्यो त अन्तर्राष्ट्रिय सरोकारको विषय बन्ने स्थल हो। त्यसो हुनाले त्यहाँ के हुनुपर्थ्यो भने then and there को गल्ती हो त्यसलाई, त्यो जो कल्प्रिट छ त्यसलाई तुरन्त कारवाही गर्नु पर्थ्यो है। अनि यहाँ के दुईटा झगडा गरे त्यसमा दुईटालाई कारवाही गर्ने भन्यो भने के हुन्छ, त्यो पनि गलत हुन्छ।
विवादको पृष्ठभूमिलाई हेर्दा विमानस्थलभित्र अध्यागमनको दादागिरी चलिरहेको र प्रहरी अवैध काम रोक्न सक्रिय बन्दा अध्यागमनका कर्मचारीको टाउको दुख्ने गरेको बुझ्न कठिन छैन। तर जब जब यस्ता विषयहरू सतहमा आउँछन् वा अध्यागमनकै कर्मचारीलाई कुनै आरोपमा अनुसन्धानको दायरामा ल्याइन्छ, उनीहरू आन्दोलन गर्ने, जागिर छोड्ने जस्ता चेतावनी दिन थाल्छन्। एउटा इमान्दार कर्मचारीले आफ्नो गल्ती छैन भने जसले गल्ती गरेको छ उसैले सजाय भोग्छ भनेर खुरुखुरु काम गर्छ कि काम नगर्ने भन्दै धम्की दिन्छ? कि यो भाषा उनीहरूलाई प्रयोग गरिरहेको मानव तस्कर गिरोहको हो? तर यस्ता विषयलाई पार लगाउनु पर्ने गृहमन्त्री सधैँ प्रहरीमाथि दोष थुपारेर गोलमाल गरिरहेका छन्। नक्कली शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धानको दायरा बढाउँछ, अनुसन्धान अधिकृतहरू नै सरकारको शिकार बन्छन्। सुन तस्करीमा गृहमन्त्री वरिपरिकै मानिसहरू जोडिन्छन्, प्रहरीलाई चल्न दिइन्न। यस्तो अवस्थामा प्रहरीले कुन मनोबलमा काम गर्ने? धन्न प्रहरी अध्यागमनकै कर्मचारी जस्तो वर्दी फुकालेर आन्दोलन गर्छौँ भन्ने हालतमा आइपुगेको छैन।
भन्सारको एरियालाई अंशबन्डा जस्तो गरिएको छ हैन, मेरो एरिया हो त नआइज है भने यो अवस्था रहँदासम्म त्यहाँ तपाईँको सुशासनको परिकल्पना गर्नै सकिँदैन नि।
अहिले पनि प्रहरीले ज्यादती गरेको भन्दै अध्यागमनका कर्मचारी कालो पट्टी बाँधेर काम गरिरहेका छन्। अध्यागमनका कर्मचारीलाई हाम्रो सुझाव छ, काम गर्न मन छ भने सरकारले जनताबाट कर उठाएर सेवा सुविधा दिएकै छ, मन छैन भने जागिर छोड्ने, घर बसेर आराम गर्ने। यसो हुँदा प्रहरीले ज्यादती पनि गर्ने छैन र कर्मचारीमाथि प्रश्न पनि उठ्ने छैन, किनकि तथ्यले मानव तस्करको एजेन्ट नै अध्यागमनका कर्मचारी भइरहेको देखाउँछ। चित्त बुझेको छैन भने एकैछिन आँखा यता तिखो बनाएर हेर्नुहोस्। गत मङ्सिर 27 गते भिजिट भिसामा सेटिङ मिलाएर कामदार पठाएको आरोपमा अध्यागमनका अधिकृत नरवीर खड्का पक्राउ परेका थिए। उनको साथबाट भिजिट भिसामा विदेश पठाउन लागि 56 जनाको सूची बरामद गरिएको थियो। तर आइतबार मात्रै जिल्ला प्रहरी परिसर काठमाडौँले बुझाएको अनुसन्धान प्रतिवेदनमा अन्य 8 जना पनि अध्यागमनकै अधिकृत सामेल रहेको खुलेको छ,
3 सिफ्टमा काम हुँदाखेरि प्रत्येक सिफ्टमा 33 जना हुनुहुन्छ। अब 162 जना अफिस कर्मचारीहरूमा एकाध दुई कोही कोही त्यस्तो मा संलग्न हुनुभएको हुनसक्छ, जस्तो अपराध अनुसन्धानबाट देखिएको छ। अब सो बमोजिम एक आध संलग्न भए भन्दैमा 162लाई नै एउटै डल्लोमा हालेर हेर्न मिल्दैन।
जो अहिले भागेर 2 जना अस्ट्रेलिया र बाँकी हङकङमा बसिरहेको प्रहरीको भनाइ छ। यसरी फरार हुने अधिकृतहरूमा ताराबहादुर कुँवर, कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु अर्याल, विकास डङ्गोल, पिताम्बर रिमाल र सुजन फागो रहेका छन्। उनीहरूले यसरी सेटिङ मिलाउँदा 3 करोड घुस लिएको खुलासा भएको छ। उनीहरूले एकैजनाबाट 40 देखि 50 हजार लिने गरेका थिए। उनीहरूको सेटिङ जक्सन एयरपोर्ट नजिक सिनामङ्गलको होटल बाल्टिक इनमा हुन्थ्यो, जसका सञ्चालक आशिष भन्ने केदार बहादुर खड्कालाई पक्राउ गर्न खोज्दा फरार भएका छन्। 1700 जनाको नक्कली कागजात बनाएर भिजिट भिसामा पठाउने गिरोहका 42 जनालाई प्रहरीले पक्राउ गरी अनुसन्धानको दायरामा ल्याएको छ। त्यसमा 22 प्रतिवादी मध्ये 9 जना अध्यागमन विभागकै अधिकृत छन्। यिनीहरू कतिसम्म स्वार्थ लम्पट छन् र जनताप्रति गद्दारी गरिरहेका रहेछन् भन्ने यसबाट छर्लङ्ग हुन्छ। विमानस्थल विश्वभरका मानिसहरूको आवत जावत हुने स्थल हो। यिनीहरूले रमिता देखाउने स्थान होइन। अहिले जुन तहका घटनाहरू विमानस्थलमा भइरहेका छन्, यसले यहाँ ओहोर दोहोर गर्नेहरूलाई मात्रै नभई सिङ्गो मुलुकमाथि असर परेको छ। 2046 साल अघि अध्यागमन कार्यालय सुरक्षा निकाय अन्तर्गत थियो। त्यसपछि यो निकाय सञ्चालनको जिम्मेवारी निजामती कर्मचारीलाई दिइयो, जुन कुरा सुरक्षा निकायलाई फिटिक्कै मन परेको थिएन। त्यही बिन्दुबाट अध्यागमन र प्रहरीबीच एकले अर्कोलाई हेर्ने तरिका नै बदलिएको छ। तर कुनै कुनै सेटिङमा अध्यागमन, प्रहरी, भन्सार, नागरिक उड्डयन नै मिलेर गरिरहेका छन्। यसको अर्थ चोखो कोही छैनन्। 60 किलो सुन तस्करीमा चिनिया गिरोहसँग मिलेको आरोपमा भन्सारका अधिकृत सहित 3 कर्मचारी र 3 भन्सार एजेन्ट पक्राउ परेका थिए। 14 किलो सुन तस्करीमा नागरिक उड्डयन सहित भन्सारका कर्मचारी सामेल भएको छानबिनको निष्कर्ष थियो। भन्सारमा प्रहरी पनि आफ्नो उपस्थिति खोजिरहेको थियो, जसलाई अर्थ मन्त्रालयले नमानेपछि विवाद झाँगियो। विमानस्थलको पास नागरिक उड्डयनले मात्रै दिन पाउँछ, तर छानबिन हुँदा प्राधिकरणले त्यो विवरण भन्सारलाई दिनै मानेन। प्रहरीले आगमन बिन्दुमा चेक जाँच गर्न पाउनुपर्ने माग गरिरहेको छ, तर भन्सार सहमत छैन। झन्डै 2 साता अघि मात्रै सशस्त्र प्रहरी बललाई खटाइएको छ, जसले फेरि प्रहरी असन्तुष्ट बनेको छ। सरकारी संयन्त्र बीचको यो खाले गोलचक्करमै विमानस्थल यति बेला बदनाम बनिरहेको छ। अन्तर्जातीय प्रेम गरेकै कारण बलात्कार मुद्दा लागेर जेल परेको एक युवाको कहाली लाग्दो विषय उजागर गर्नेछौँ एकैछिनको ब्रेकपछि। अहिलेको समयमा पनि अन्तर्जातीय प्रेम अथवा दलित युवासँग प्रेम गरेको भन्दै बाराको फेटा गाउँपालिका एक त्रिवेणीका हरिन्द्र महतोले आफ्नै 15 वर्षीय छोरीको हत्या गरे।
जात नमिलेको प्रेमकै कारण आफैले जन्म दिएको छोरीलाई मारेर खोला किनारमा फाल्ने बाउ जस्तो घृणित पात्र सम्भवतः अर्को जन्मिएकै छैन। के अन्तर्जातीय प्रेम गरेकै कारण कोही मर्नु र कोही जेल बस्नुपर्ने हो? पछिल्लो समय युवालाई फसाउने गतिलो हतियार बन्दैछ जबरजस्ती करडीको मुद्दा। सहमतिमै भएका कतिपय सम्बन्धलाई बलात्कारको नाम दिएर जेल कोच्नेसम्मका घटना भइरहेका छन्। त्यसमा झन् राजनीति मिसिएपछि के चाहियो र त्यसमा पनि अन्तर्जातीय प्रेम वा विवाह भयो भने कति जोडी छुट्न बाध्य छन्, कति जेल कोचिएका छन्। लमजुङका 24 वर्षीय बुद्धराम सुनवार 1.5 वर्षदेखि कारागारमा छन्। युवतीको परिवारले जात नमिलेकै कारण विवाहित जोडीलाई छुटाउन जबरजस्ती करणीको मुद्दा दायर गरेपछि बुद्धराम थुनामा परेका हुन्, जसका आमा बुबा हार गुहार गर्दै हाम्रो कार्यालयसम्म आएका छन्। बाँकी हेरौँ रिपोर्टमा। लमजुङका एक युवा बलात्कारको आरोपमा 1.5 वर्षदेखि कारागार जीवन बिताइरहेका छन्, तर उनलाई जसमाथि बलात्कार गरेको हो भन्ने आरोप छ। उनैले भन्दैछिन्, म माथि उसले बलात्कार गरेकै छैन, विषय त्यस्तो हुँदै होइन, ऊ निर्दोष छ। तैपनि ती युवाले 1.5 वर्षदेखि कारागारमा सजाय भोगिरहेका छन्। पीडित भनिएकी युवतीको यो बयान सुरुवातदेखि अहिलेसम्म कायम छ। परिवारदेखि अदालतसम्मै उनले आफूमाथि बलात्कार नभएको र ऊ निर्दोष भएको बयान दिएकी छिन्। तैपनि युवक जेलमा छन्। कारण हो उनीहरू बीचको अन्तर्जातीय प्रेम। लमजुङको बेसी सहर नगरपालिका 10 का बुधराम सुनवार र सोही नगरपालिका बदन भएकी एक ब्राह्मण समुदायकी युवती, जसलाई हामी अदालतमा मुद्दा चलिरहेको र गोपनीयताको विषयलाई ख्याल राख्दै परिवर्तित नाम 2079 80 38 7 कुमारी भनेर सम्बोधन गर्नेछौँ। उनीहरू बीच प्रेम हुन्छ, उनीहरू विवाहका लागि राजी हुन्छन्, दुवैको सल्लाहमा भागेर विवाह गर्ने सहमति हुन्छ। युवकले भगाएर युवतीलाई घर लिन्छन्, त्यहाँबाट दिदीको घर धादिङ ल्याएर एक मन्दिरमा उनीहरूले विवाह गर्छन्, जुन कुरा युवतीको परिवारले स्वीकार्न सक्दैन। झन्डै 10 दिनपछि युवतीको परिवारले स्थानीय प्रहरी कार्यालयमा युवती हराएको र खोजी गरी पाऊँ भनी निवेदन दिन्छन्। युवकको परिवारले दुवैलाई प्रहरी कार्यालयमा पुर्याउँछ। परिवारबीच कागज गर्ने र दुवैले अब उपरान्त एकअर्कालाई नभेट्ने, नबोल्ने र कुनै सम्बन्ध नराख्ने गरी प्रहरीले मिलापत्र गर्न खोज्छ। तर युवा युवती एकअर्कासँग छुट्टिएर बस्न चाहँदैनन्। त्यसपछि पीडितको परिवारले युवक विरुद्ध जबरजस्ती करडीको मुद्दा दायर गर्छन्। प्रहरीले युवकलाई हतकडी लगाएर अदालतमा उपस्थित गराउँछ र अदालतले पूर्वपक्षका लागि थुनामा पठाउँछ। यो कुरा हामीले युवकका आमा बुवाले दिएको जानकारीलाई जस्ताको तस्तै उतारेका हौँ, किनकि युवक अहिले झन्डै 1.5 वर्षदेखि कारागार जीवन बिताउन बाध्य बनेपछि छोरालाई झुट्टा मुद्दा लगाएर फसाइएको भन्दै आमा बुवा हाम्रो कार्यालयसम्म आएर हार गुहार गरेका छन्।
केटीले त राम्रै भनेछन्,
केटीले जहिले पनि उसले चाहिँ सफाइ पास भनेर भन्छ।
जहिले पनि सबै पास राम्रो होस् बुद्धलाई। म त बरु परान फालिदिन्छु, तैपनि म बुद्धलाई त्याग्न सक्दिनँ। बुद्धलाई राम्रै होस्, म यही मुठी परान हुन्जेल तिम्रै सपोर्ट गरेर बोल्छु, म नराम्रो बोल्दिनँ। बुद्ध तिमी कति पिर नमान, नआत्त्यौ है, तिमी नरौ भनेर भने हिँड्ने।
युवकको परिवारका अनुसार प्रहरीले मुचुल्का उठाउँदा एकपक्षीय ढङ्गबाट उठाएको थियो। त्यसमा आमा बुवालाई आफ्ना कुरा राख्न वा बोल्यौ भने तिमीहरूलाई पनि जेल हाल्छौ भन्दै डर देखाइयो। युवकले 2079 कार्तिक 30 गते जिल्ला न्यायाधीश समक्ष दिएको बयानमा समेत उक्त बेहोरामा के लेखिएको थियो मलाई थाहा थिएन, मलाई पढ्न नदिई सही छाप गराउनु भयो भन्ने उल्लेख गरेका छन्।
उनीहरूले केटी चाहिँ म जाँदै जान्न, अब यसै आएँ उसो यसै करौँ बिग्रियो उसो करौँ बिग्रियो भनेपछि म जान्न भनेर भन्नुभयो है। भनेपछि त पछि अब यो केटालाई थुनेन भने यो केटीलाई फेरि नि लान्छ भनेर सबैको षड्यन्त्र गरेर चौकी र केटी पक्षको मान्छेको षड्यन्त्र गरेर बालविवाह र के अरे जबरजस्ती करने र बलात्कार गरेको भनेर लेखेर हालिदिनु भएको हो कि। यो सानो जात भन्न मिलेन हो कि होइन, दलित भन्न मिलेन। नमिलेपछि अब प्रमाण त बनाउनु पर्यो, प्रमाण जुटाउनु पर्यो नि त।
पीडित भनिएकी युवती 2079 80 38 7ले जिल्ला न्यायाधीश शिवप्रसाद खनालको इजलासमा दिएको यो बयान पनि हेरौँ, जहाँ उनीमाथि सवाल उठाउँदै सोधिन्छ, यी प्रतिवादी बुधराम सुनवार तपाईँको सम्बन्ध साथी साथी जस्तो मात्रै थियो कि वा के थियो खुलाइदिनुहोस्। जवाफ नम्बर 8 मा उनले भन्छन्, प्रतिवादीसँग मेरो साथीभन्दा माथिको सम्बन्ध थियो, तर उसले मलाई करडी गरेको होइन। सवाल नम्बर 9 को जवाब दिँदै उनले भनेकी छिन्, मेरो सहमतिमा 2079 7 महिना 10 गते हामी बीच विवाह भएपछि प्रतिवादी र म बीच करडी भएको हो।
अर्थात् उनीहरूबीच शारीरिक सम्बन्ध भएको थियो, जुन विवाह भएपछि सहमतिमै भएको हो। तर परिवारले जात नमिलेकै कारण र मिलापत्र गरी छोड्दा फेरि छोरी उनैसँग भाग्ने सम्भावना देखेपछि जबरजस्ती करणीमै मुद्दा दायर गरेका थिए। यसो गर्दा केही वर्ष युवा जेलमै हुने र छोरीको विवाह भइसकेपछि मामिला सेट हुने बुझाइ उनीहरूको देखिन्छ, जहाँ पछि राजनैतिक रूपले मुद्दा गिजोलियो। गाउँकै दलित नेता वा अधिकारकर्मी भन्नेहरू पनि पार्टीगत रूपले मुद्दालाई उचाल्न थाले।
केटीले
केटीले बारम्बार भनिरहेको छ कि तपाईँको यो षड्यन्त्र गरेर फसाएको।
यो सर यो राजनीति खेलेर फसाएको हो कि सर, मेरो छोरालाई नराम्रो देखेर दुःख पाउने देखेर सानो जाति भनेर फसाएको हो सर। सबै मिलेका सर, हिरालाल, उदयपुरका पुलिसहरू जम्मै मिलेर बिना कसुरमा फसाएको हो मेरो छोरोलाई त।
यी सबैका पछाडि युवकलाई झुट्टा मुद्दा हाल्न सहयोग पुग्ने कारण थियो केटीको उमेर मात्रै 17 वर्ष र केटा 24 वर्षका थिए। केटी नाबालिग भएकाले बुधराम सुनार कारागारमा थुनिए, किनकि मुलुकी अपराध संहिता 2074 को दफा 219(2) मा 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई मन्जुरी लिएर भए पनि जबरजस्ती करणी गरेको मानिने भन्ने उल्लेख छ। तथापि युवतीले केही समय अघि मात्रै मिडियाको सम्पर्कमा आएर युवकलाई फसाएको र करणी नगरेको भन्दै उसलाई रिहा गर्नुपर्ने माग गरिरहेकी थिइन्।
उसको केही पनि दोष छैन। अनि उसलाई चाहिँ जति सक्दो चाँडो कोसिस गरेर बाहिर निकालिदिनु। उसको केही पनि दोष छैन, यस्तो कुराहरूमा केही पनि दोष छैन।
अहिले युवकका आमा बुवा केटीका परिवारले हालेको मुद्दा र कानुनको परिबन्धले 1.5 वर्षदेखि छोरा कारागारमा थुनिएपछि भौतारिएर हिँडेका छन्। युवती पनि बुधराम रिहा भएको हेर्न आतुर भएको युवकका बुवा आमा बताउँछन्। यो बीचमा युवती 2-3 पटक कारागारमै पुगेर बुधरामसँग भेटघाट गरेकी छिन्। पछिल्लो समय भने परिवारले त्यसमाथि रोक लगाएका छन्। यी सबै घटनाक्रमबाट युवक साँच्चीकै बलात्कारी हुन् र उनले युवतीमाथि अन्याय गरेकै छन् भने कानुन बमोजिम कारबाही हुनुपर्छ, नत्र जातकै कारण उनलाई मुद्दा हालिएर फसाउन खोजिएको हो भने त्यो झनै ठुलो अपराध हो। हाम्रो उद्देश्य मुद्दालाई प्रभावित पार्ने वा कुनै किसिमले कसैलाई आँच पुर्याउने पक्कै छैन, तर कुनै निर्दोष अनाहकमा बलात्कार जस्तो जघन्य अपराधमा शिकार नबनोस् भन्ने मात्रै हो। यस विषयमा सम्मानित अदालतले पक्कै सोच्ला, नत्र यसरी नै सबैलाई जेल हाल्दै जाने हो भने कति युवा विदेशमा हुनेछन्, कति जेलमा हुनेछन्। तर बुधराम सुनवारका हकमा पीडित भनिएकी युवतीले नै आफूमाथि जबरजस्ती करणी नभएको बयान दिएकी छिन्। यसो हुँदा बुधराम कारबाहीबाट बच्न सक्लान्, तर नाबालिगको कानुनले उनलाई जेल बस्ने अवस्थामा पुर्याउन सक्छ। यद्यपि 2079 कार्तिक 28 गते सर्वोच्चले गरेको एक फैसलाको नजिर छ, जहाँ फैसलाको पूर्ण पाठमा बाल विवाहपछि भएको यौन सम्बन्धलाई जबरजस्ती करणी भन्न नमिल्ने उल्लेख छ। बुधरामका हकमा त्यो नजिरले काम गर्न पनि सक्छ। पछिल्लो समय बदला वा प्रतिशोधका आधारमा बलात्कारको मुद्दा लगाएर जेल कोच्न थालिएको छ। यसको अर्थ कानुनकै फाइदा उठाएर कतिपयले यसलाई गलत तरिकाले प्रयोग गरिरहेका छन्। अन्तर्जातीय विवाह गरेको वा उमेर नपुगेका जोडीहरूलाई कारण जेसुकै भए पनि परिवारको अस्वीकृतिले बलात्कार मुद्दा लगाउनु कानुनकै चरम दुरुपयोग हुन सक्छ, जुन सबैभन्दा बढी कानुनलाई धेरै बुझेका र एक एक छिद्र पत्ता लगाएर बसेकाहरूबाट भइरहेको छ। कसैले पनि कानुनलाई गलत व्याख्या गरी निर्दोषलाई जेल कोच्ने र दोषीलाई उन्मुक्ति दिने कार्य गर्नु हुँदैन भन्ने हाम्रो मान्यता छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।